बसन्तपुरको मन्दिरको एउटा पेटी, जहाँ जिउँदै मरेतुल्य भएर लडिरहेका श्रीमान अनि श्रीमती
पोल्छ, दुख्छ, अनि सियोले गोजे जस्तो गोज्छ।
पानी खाएर आफ्नो जीविकोपार्जन गर्दै जीवन बिताइरहनुभएका श्रीमान श्रीमतीको पीडा देख्दा साँच्चै मुटु भक्कानिएर आउँथ्यो। कतिले सकेको सहयोग पनि गर्दथे भने कतिले त्यही मन्दिरको पेटीमा सुतिरहेको व्यक्तिलाई दिएको खानेकुरा लुटेर समेत खान्थे त कतिले त्यहाँबाट लखेट्न धेरै बल समेत गर्थे। भिडियो निर्माण गरिसकेपछि त्यो बिरामीलाई अलपत्र रूपमा सडकमै छोडेर जान मनै लागेन। अस्पताल लाने निर्णय गरिसकेपछि सामाजिक काम गर्ने क्रिस्टिना श्रेष्ठलाई फोन गरेँ। एक कलमै हुन्छ दादा भनेर आइसकेपछि हामीले तत्काल अस्पताल लग्ने निर्णय गऱ्यौँ अनि प्रहरीको सहयोगमा उनलाई प्रहरीकै गाडीमा राखेर अस्पतालसम्म पुर्याइयो पनि। एकदमै कठिनसँग उपचार गर्न सुरुवात गरियो।
जब 2072 साल वैशाख 12 गतेको भूकम्प गयो, बुवा आमा अनि उहाँको एकजना बहिनीसहित तिनैजना अकालमा ज्यान गुमाउनु पर्यो।
तुरुन्त अस्पताल लगियो अनि भिडियो अपलोड गरियो पनि। भिडियो देश तथा विदेशमा रहनुभएका नेपालीहरूले हेरिसकेपछि सबै नेपालीहरूको मन छोयो पनि। धेरै नेपालीहरूले सहयोग गर्ने कुराहरू पनि व्यक्त गर्नुभयो। रातको 8 बजे एकजना बुढी आमाले, बाबु त्यो भिडियोले मलाई रुवायो, म केही आफूले सकेको रकम सहयोग गर्न चाहन्छु, न म अस्पतालसम्म जान सक्छु न त मलाई बोल्न सकिनँ। आमाले रुँदै भन्नुभयो, आमा तपाईँ जहाँ भए पनि तपाईँले दिएको सहयोग स्वीकार्न म आफै आउँछु भनेर आमाको घरसम्म पुगेँ। आमासँग थोरै कुरा गर्न नपाउँदा नपाउँदै आमाले भक्कानिएर भन्नुभयो, बिचरा त्यो चेली। आमा बुवा अनि उहाँको छोरा छोरी भएर सहयोग गर्ने निर्णय गर्नुभयो। म त्यो घरमा पुगिसकेपछि आमाले पैसा मलाई दिँदै भन्नुभयो, बाबु बिरामीको उपचार गराइदिनु है। मन छोयो, मलाई पनि रुन मन लाग्यो। यो आमाको मन देख्दा पक्कै पनि नेपालीको मनलाई एकचोटि सम्झे पनि।
देखि उहाँहरूको पनि केही परिवारहरूलाई भगवान्ले हेर्छन् भन्ने मात्र आशा छ।
बाँच्न चाहनुहुन्छ?
के भन्नु अन्त, म धेरै बोल्नु त सक्दिनँ। यो अक्सिजन हुँदा पनि थकाइ मान्नुपर्छ, एकदम गाह्रो हुन्छ। अनि मलाई कस्तो नजाति लागेर कहाँ भेटौँ कहाँ भेटौँ कहाँ भेटौँ भयो, मलाई अब म हिँड्न सक्दिनँ। अनि मैले बाबुलाई यसो फोन नम्बर फेरि लेखापढी पनि छैन मेरो, त्यो फोन नम्बर टिपिदिनु न भने बुबालाई, फोन नम्बर टिपेर मलाई फोन लगाइदिनु न यो मिडियालाई, म जति सक्छु 5 पैसा दिए पनि दान हो नि त।
एकदम आमा, एकदम
त्यस्तालाई ठुला बडाले दिएर हामीले के पाउँछौँ? पाउँदैनौँ। हामीले त्यस्तालाई हेर्नुपर्छ, दिउँ न भनेर अनि फेरि भन्यो नि उहाँले नम्बर खोजेर नम्बर बाबुको नम्बर लगाइदिनु भयो। अनि मैले बाबुसँग बोलेर मलाई दिन मन लाएर मैले बोलाएको हुँ। यो सबैतिर भाइरल होस्, बाँचोस्, त्यो बच्चा उसले समाउन पाओस् अघि त्यो
पक्कै पनि एकदम आमा, एकदम। त्यो
अनि गएर डक्टरलाई भने यो औषधि खाऊ निको हुन्छ भने हेरेनन्, बनाउनु किन ढाडेर भन्नु। अनि यो मिस हुँदाखेरि लाउँछ नि मान्छेले प्याड पनि, त्यो केसोस गऱ्यो भने त्यो पिप रोकिन्छ भनेर त्यो प्याड पनि लगाएँ। लगाउँदा झन् त्यसले झन् नदुखाएर कि झन् छाला बग्दै बग्दै गयो। अनि अब भएन भनेर त्यो केही पनि लगाएन। अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा हुँदै हुँदै जाँदा यस्तो भयो। अहिले त झन् यो यहाँसम्म दुख्छ, सबै ढाडहरू सबै दुखिन्छ। अनि यहीकै पीडाले मात्र पनि म मर्न लागिसकेँ।
बच्चा कति महिनाको छ तपाईँको?
हजुर 2 वर्षको छ
बच्चा चाहिँ कहाँ छ अहिले?
मेरो माइतमा।
नआत्तिनु होला, तपाईँलाई बचाउनुहुन्छ, तपाईँ बाँच्नुहुन्छ, तपाईँलाई केही हुँदैन। तपाईँको त्यो 2 वर्षको बच्चाले तपाईँलाई आमा भनेर भन्ने शब्द अझै 50औँ वर्षसम्म पाउनुहुनेछ। नआत्तिनु होला, सबै ठिक हुन्छ। सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। मान्छे त्यति धेरै स्वार्थी पनि छैनन् सबै। त्यहाँमाथि नेपाली दर्शकहरूले कसैको पीडा देख्नुभयो भने पक्कै पनि सबैभन्दा पहिला सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सहयोग गर्नुहुनेछ।
किरा भन्दाखेरि मलाई कस्तो डर लागेर एकदम मेरो आँसु नै अडिएन त्यतिखेर। म पनि छोरी भएको, बुहारी भएको, छोरा भएको, सबैलाई त्यस्तो हुन्छ।
एक्कासी एक्कासी बेलुका सुत्दा केही भएको थिएन, बिहान उठ्दा त फ्याट्ट मुला चिरे जस्तो चिरेछ। अनि त्यस पछाडि अनि गन्ध गन्ध आउने, अनि पाक्ने, अनि पिप त बगेको बगेको खल खल जान्थ्यो।
रोगभन्दा ठुलो कोही हुन्न, रोगै ठुलो हो, सबैलाई लडाउने रोगै हो। कसैलाई केही नहोस्। मेरो नाता नातिनी छोरी, ऊ त्यो जेठी छोरी हो, अघि पैसा दिने माइली छोरी, सबैले मिडियालाई हालिदिउँले हालिदे, यता नआइज है त्यतै बस छ भने मिडियालाई हालिदे, जति छ
पैसा छैन त
छैन भनेर त्यति आइन्छ।
त्यसले त्यो त्यसै आएको थियो, त्यसले बोकेको छैन। हाम्रो उचित अनुसार हामीले सकेको गच्छे अनुसार दिउँ। बाबुहरूले लगेर त्यो दुखीलाई, त्यो पीडितलाई।
ठाउँमा पुगोस्।
यो माइली छोरीको मेरो तर्फबाट भन।
यो मेरो माइली छोरी हो, सङ्गीता देवी दाहाल हो।
अर्जुन बस्नेत नाम टिपाइसकेको छ।
अर्जुन बस्नेत भन्नु न।
हुन्छ आमा, हजुरले दिनुभएको यो पैसा हामी वीर अस्पतालमा हुनुहुन्छ उहाँ उपचार 111 नम्बरको बेडमा हुनुहुन्छ।
हजुर, कति नम्बर बेडमा छ? त्यसो मेरो छोरी हुन्छ, म त्यसलाई गएर केयर गर है भन्छु।
हुन्छ हुन्छ आमा, हुन्छ
पुरानो सोभिता दाहाल भन्ने मेरो छोरी हो,
नर्स हाम्रो
नर्स
नर्स हो, तर न्युरोको ऊ धेरै याद गर्छ उसले।
न्युरोको।
हुन्छ हुन्छ, वीर अस्पतालमा हुनुहुन्छ आमा।
मेरो जेठाजुको छोरी हो, त्यसलाई अहिले भर्खर होइन, भोलि बिहान फोन गर्छु र त्यहाँ 111 नम्बर भन्ने आएको त केही न केही चिना जाने भने दबाई मुलोमा धेरै हुन्छ, अलि छुट पनि हुन्छ।
हजुर हजुर हजुर, हुन्छ
अनि त्यसलाई मेरो छोरी छ, म त्यहाँ भन्छु पनि।
हुन्छ हुन्छ आमा, हजुरले दिनुभएको यो पैसा म भोलि बिहान सबैभन्दा पहिला उहाँलाई बुझाएर एउटा यो भिडियो हजुरले फेरि पनि हेर्न पाउनुहुनेछ।
अनि हजुर हस्, म हेर्न पाएँ, म त हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्छु।
कामै केही छैन कि ओछ्यानमा सुत्ने मान्छे यही युट्युब हेर्ने दुःख हेर्ने
मेरो हो यस्तो हुँदा चाहिँ
यही भएर तपाईँको उसलाई एकदम दुःख लागेछ मलाई बोलाएर।
अनि मलाई दुःख लाग्यो।
हेर्नुहोस्, दोलखा जिल्ला हाम्रो पनि दोलखा हो, हाम्रो बैतेश्वर गाउँपालिका हो।
ए अँ हजुर,
उनीहरूको तपाईँको चाहिँ नि उसमा छ सिंहडी रहेछ है, हाम्रो नि उतै हो। तर दोलखा जिल्लाको नभनौँ, जुनै जिल्लाको होस्, जहाँकै होस्, चाहे तपाईँको
पीडित
मान्छे नै हो।
पीडित इन्डियाकै किन नहोस्, बाहिर देशकै किन होस्, तपाईँ हामीले सहयोग गर्नुपर्ने। र मान्छेमा के छ भने राक्षस पनि तपाईँ हामी नै हौँ, भगवान्को भगवान् पनि हामी नै हौँ।
ओके
नभए सबै मान्छे सबै तपाईँको चाहिँ नि भगवानै हुन्थे भने किन बालाखा टिपेर मृत्यु गरेर यतिले उतिले गरेर मान्छेले मागेर तपाईँको ज्यान दाबी गराएका छन्।
सबै आमा हो,
तर के भने हामी कुनै दान धर्म गर्न सक्दा यस्तै गरिबको
चिया खाउँ,
भाइ चिया
होइन होइन आमा,
चिया खाउँ,
चिया भन्नु
हामी भर्खर खायौँ
हामी सेवा गर्न सकौँ। किन सकौँ, किन भन्नुहुन्छ भनेदेखि
चिया खाउँ, कालो लेमन टी चिया खाउँ।
चिया।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यसो भए आमाले भन्नुभयो
अब मेरा पनि के छ त भन्नुहुन्छ भनेदेखि 6 जनाको 7 जनाको परिवार छ।
खाली मुख नजाऊँ, जस्तो छ दुखी गरिब हौँ हामी।
हुन्छ आमा, हजुरको मनलाई मैले सलाम गरेँ आमा, हजुर पनि अब मेरो आमा जस्तै मान्छे।
30,000 तिर्नुपर्छ हाम्रो भाडा, केही छैन।
अनि एकछिन चुप लागा नि तिमी किन भन्नुहुन्छ भने यो भनेको तिम्रो आर्थिक सहयोग। मेरो पनि किन लगभग तपाईँको महिनामा 1 लाखभन्दा घटीले बोल्नु, अब यो मात्रै अक्सिजन मात्रै लाएर भन, दबाई मुलो यताउता, यो दुईवटा बच्चा छन्, अहिले बाबुको पनि काम गरेको ठाउँबाट दाम पाएको छैन, अर्काले खाइदिएको छ, हेर्नुहोस् लिन सकेको छैन, त्यस्तै फटा हातमा पऱ्यो। अनि त्यसले गर्दाखेरि साह्रै चाहिँ के भएकोले गर्दाखेरि चाहिँ अब के देखेँ त मैले भनेदेखि हामी त साहु व्यवहार ढाँटेर पनि हाम्रो घरको व्यवहार चलाउन सक्छौँ। छोरो पनि हट्टाकट्टा छ, म नि हट्टाकट्टा छु, त्यो त दुइटै दम्पति चाहिँ बिमारी छैन, हेरिदिने कोही छैन। त्यसले कसले चाहिँ तपाईँको पेटीबाट त्यो ठाउँमा तपाईँले ठुलो धर्म, हाम्रो भन्दा ठुलो धर्म तपाईँले लिनुभयो।
हेर्नु युट्युबमा हेर्नु, त्योभन्दा ठुलो धर्म अरू पाइँदैन।
यो भन्दा तपाईँले कुनै पौवा बाटी दान धर्म तपाईँहरूले पनि ठुलो धर्म गर्नुभयो मानवताको नाता
मानवताको नाताले चाहिँ हामीले अब
यस्तो मान्छे अबको अहिलेको जमानामा पाइँदैन क्या।
हो। किन भन्नुहुन्छ नि तपाईँहरू जस्तालाई भगवान् भन्नुपर्छ भन्नुभयो, जसले पेटीको मान्छेलाई
अह हो।
हामीले हजुरहरूलाई त्यस्तो देखाइदिन्छौँ धेरैलाई, त्यो उहाँलाई मात्र नभएर हामीले धेरै त्यस्तो पीडितहरूलाई
पनि तपाईँहरू
पहिला सुरुमा यो मिडियालाई म मान्छु, यो मिडिया जति ठुलो कुनै होइन। यो मिडियाले दुनियाँको छोरी भाइरल बनाएको छ। अब त्यो कमलालाई त्यस्ता गीत हामी पनि भन्थ्यौँ नि, हो कि आमा त्योभन्दा त्यसको चार बाउ गीत भन्थ्यौँ हामी।
ऊ बेला होइन आमा,
अहिले म सम्झिँदा मलाई कस्तो बैराग लाग्छ हेर्नु न, त्यो कमलालाई त्यही
हो हो
यो बेलामा भए कति भाइरल हुन्थ्यो भने।
दोहोरा गीतले कति भाइरल भयो भने त्यतिखेरका गीत हुन्, अहिलेको जस्तो जमाना होस्
त्यतिखेर
जमाना होस्।
हामी भाइरल हुँदैन थियौँ त। अहिले दोहोरा गीतले गर्दाखेरि कस्तो भाइरल भएको छ भने मिडिया जति ठुलो मेराले भगवान् मिडिया हो, त्यसपछिको डाक्टर हो भने भगवान् सबैभन्दा ठुलो भगवान् मिडिया।
अब अहिले किन भन्नुहुन्छ तपाईँहरू आउनुबाट हामीले दिन पाइने भिड हो, तपाईँहरू नभए हामीले मनले मात्र त्यहीँ छेर कहाँ पुर्याउन सक्थ्यौँ त, एउटा कुरो भन्नुहोस् न।
एकदम एकदम मैले आमाको स्वर सुन्ने बित्तिकै त्यो बुढी आमाले अक्सिजन लाएर बोलिरहेको छु बाबु भन्दाखेरि भकानी, म अफिसमै थिएँ है, अनि त्यहाँबाट मेरो अनामनगर सर।
अफिस कहाँ हजुरको?
ए अनमनगर हो।
हुन्छ हुन्छ आमा, अहिले हामी
चिया चिया
के हुँदैछ, लेमन टी हुँदैछ बाबु।
चिया हुँदैछ, चिया हुँदैछ, यो हस्तान्तरण गरौँ।
यो जुन यो चाहिँ हजुरको
5000 छ।
5000 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर 5,000, हजुर
म यो त्यही जहाँ तपाईँले के बस्नेत भन्नुभएको थियो, अर्जुन बस्नेतको नाममा 3000 अनि बुढी आमाले 2000 रुपियाँ गरेर 5000 सहयोग गर्नुभएको छ।
छोरीको 3000, 2000 हाम्रो अर्जुन बस्नेत।
3000 कि 2000 जति भने 3000
3000।
लगभग 9 बजिसकेको छ, 8-9 बज्न लागिसकेको छ।
ए 3000।
रातको समयमा आमाले म बुढी मान्छे छु,
3,000।
बोलाए हामीले फोन गर्दै हो।
अक्सिजन लगाइरहेको छ, कहीँ जान पाउँदिनँ भनेर सहयोग गरिरहँदा पक्कै पनि दर्शकवृन्द यहाँहरूले दिनुभएको यो पैसा सही ठाउँमा जानेछ, ढुक्क हुनुहोला। हामी भिडियोमा देखाउनेछौँ यहाँहरूले पठाउनु भएको पैसा पुग्यो पुगेन, त्यही भिडियो हेरेर यहाँले थाहा पाउनुहुनेछ। त्यहाँ तपाईँहरूको नाम पनि वाचन गरेका हुनेछौँ हामीले सँगसँगै।
मेरो नाम हो गीता देवी दाहाल हो। मेरो नाम भाइरल गरेरै हालिदिनु, किनभने सबैले जाउन्, मेरा साथी सङ्गति
हस् हस्, आशीर्वाद दिनुहोस् आमा।
के हाँसेको तिम्रो बेटाकेटी जस्तो
थुप्रो छन्, भाइरल भएरै हालिदिनुहोस् है।
हस् हस् आमा, हस्।
ओहो दिलले त हालेको रहेछ ठुल्लीले, म पनि भन्छन्, किनभने
हजुर
छन्, हाम्रा
छोराछोरी
बहिनीहरू, मम्मीको बहिनीहरू
नानी छ नि,
अरूले अरू छन् नि, म
अलिअलि ठुलो मान्छे छन् होइन, त्यो
छन् नि,
पठाउँछु यहाँबाट, यसो यसो छ, म त जान सक्दिनँ, मैले मिडिया बोलाएर दिएँ, जाओ भन्छु।
हाम्रो सानो भाइ सालीहरू छन्
मम्मीको बहिनीहरू
अनि
हजुरले हालेको देखेपछि अरूले पनि सहयोग गर्नुहुन्छ, त्यो
अझै ठुल्ठुलो हुनुहुन्छ।
सहयोग गरून्, किन
पीडित बाँच्छ भन्ने
चाहना होस् के भित्रदेखि आओस् न मान्छेलाई।
मभन्दा धनी धनी छन् उनीहरू, डाक्टर छोराछोरी भएका छन्। म अहिले फोन गरेर बोलाउँछु भने अब नबोलाऊ भन्ने लाग्यो मलाई, गएर दिन सक्नुहुन्छ।
बहिनी। यस्तो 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 छोरी माइली छोरीको मन कमलो थियो पनि उसँग है। अब किनभने अब यो भने अफिसमा जागिर खान्छ, तपाईँको उसको महिना पर्खिनुपर्छ, गाह्रो छ।
हो।
उसको भनेको बोल्न व्यापारको मान्छेको घरिघरि पैसा भइरहन्छ।
हुन्छ हुन्छ, एकदम धेरै धेरै धन्यवाद यहाँलाई पनि, दाइलाई पनि धेरै धेरै धन्यवाद, आमालाई पनि धन्यवाद।
हस् बाबु हस्।